हे बुझी छैन यो माया के रहेछ, बिहेपछि भेटघाट झन् धेरै छ गोर्खे कुकुर के रहेछ, बिहेपछि भेटघाट झन् धेरै छ गोर्खे।
हे भेटघाट हुन्छ कसैलाई थाहा छैन, धन्न मलाई अब जसै आएको छैन गोर्खेको कोली। भेटघाट हुन्छ कसैलाई थाहा छैन, धन्न मलाई।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरीकै चर्चित गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले र गायक चिज गुरुङ तथा लन्ठुले पछिल्लो समय गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफू र गायक चिज गुरुङ दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफ्नो र गायक चिज गुरुङको जोडीलाई दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको जानकारी गराउनुभएको छ। आफ्नो बिहेपछि नै आफूले निरन्तर गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाउँदै आएको र आफूले गायक चिज गुरुङ तथा लन्ठुसँग लाइभ दोहोरी गाएपछि आफू पनि देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएको लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफ्नो श्रीमान शक्ति गोदर र आफूले गाएको लाइभ दोहोरी पनि निकै नै दर्शक श्रोताले मन पराइदिनु। पछिल्लो समय आफूले विभिन्न कलाकारसित निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको र पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङसँग नै आफूले गाएको लाइभ दोहोरी र एल्बमको गीत मिलियन मिलियन भ्युज जान सफल र आफ्नो र गायक चिज गुरुङको जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदिएको जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङसँग नै आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु। पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटी र आफ्नो जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो र आफूहरू लाइभ दोहोरी गाउने जोडी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल लोक तथा दोहोरी गायक चिज गुरुङले जानकारी गराउनुभएको छ। यतिखेर भने आफू नेपालमा विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफू बिजी व्यस्तता कारण पनि केही दिन अघि मात्र आफू विशेष साङ्गीतिक कार्यक्रमलाई युकेमा लामो समय बसेर नेपाल आइसक्यो। नेपाल आएर पनि आफूले गीत सङ्गीतमा सबै कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतहरू आफ्नो तयारी रहेको लोक तथा दोहोरी गायक लन्ठुले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायिका अस्मिता डल्लाकोटीसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरू रोजाइमा पर्न सफल र आफ्नो र अस्मिता डल्लाकोटीको लाइभ दोहोरी गाउने जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदियो लोक तथा दोहोरी गायक लन्ठुले जानकारी गराउनुभएको छ। गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको केही टुकहरू सामाजिक सञ्जाल टिकटकमा आजभोलि निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ।